सरहरू जानुभएको छ।
ओ बाइक खसेर गाइस यहाँ त के हो, फर्किँदाखेरि त लोड खतम हुन्छ क्या यार। लाइक बिस्तारै हिँड्नुपर्ने हुन्छ यस्तो बाटो चाहिँ। गुफा ओ टाउको ठोक्ला मेरो। यस्तो चाहिँ गर्नु भएन कि, जुनै पनि सुन्दर ठाउँमा जान्छु होइन, यस्तै यस्तै चिजहरू मात्रै देख्छु कि म, लाइक फोहोर गर्ने, प्लास्टिकहरू है, बेरसिसी खाने है, यो चाहिँ कन्ट्रोल गर्नुपर्छ है गाइस। यस्तो राम्रो ठाउँ छ होइन, हामीले नै सफा गर्ने हो कि। हेलो नमस्ते सबैजनालाई, उदयन भ्लग्सको तर्फबाट आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ। फर्स्ट अफ अल त हाम्रो भगवान् र उदय मेरो र मेरो भ्युवर्सको रक्षा गरून्। आज भनेको जुन 5 है, 11 बजेर 9 मिनट गएको छ। आज चाहिँ अप्पर झट इमर्जेन्सीमा चाहिँ सिस्नेरीको प्लान बनाएको छ। सोहिल भाइले जाउँ भनिरहेको थियो, अनि म पनि जान्छु भनिरहेको थिएँ। आज मौसम ठिक ठिक नै छ अलिकति होइन, लेट्स गो, अहिले गएर आउँ, धेरै कुरा अहिले नबोलौँ। भाइ पर्खा पर्खा छ, कल गरे गरेछ है। फास्ट नै प्लान बनाएको भएर केही प्रिपेरेसन छैन, त्यसले हतारमा निस्किनु पर्ने हुन्छ। सो रमाइलो हुन्छ गाइस। सिस्नेरीको पानी चाहिँ क्रिस्टल क्लियर छ, पहिले पनि गइसकेको छु, भ्लग चाहिँ बनाएको थिएन, आज भ्लग बनाउने मौका पाएको छु। सो कस्तो हुन्छ बाटोमा हेरौँ है। सो मेरो भ्युवर्सको रक्षा गरौँ। पहिला चाहिँ हामीले पेट्रोल हाल्नुपर्ने हुन्छ है, पहिला पेट्रोल हालौँ है, पहिला पेट्रोल हालौँ है। ओ यसमा पनि फुलै फुलै हुन्छ होला, त्यसमा 505 हुन्छ। ल दाइ जाउँ न। सो हामी दुईजना चाहिँ चल्दैको छौँ है। सो म चाहिँ हल्का फुल्का मात्र लिने सोचिरहेको छु। मेन चिज भनेको सिस्नेरीको हो, त्यहाँको मजा लिनु जान लागेको होइन, त्यहाँको लिउँ न त होइन गाइस। रमाइलो गर्नुपर्छ, रैला हान्नुपर्छ केटा हो आज चट्ट है। चिसो पानीमा नुहाउने, पानी नपर्दियो भने चाहिँ बवाल हुन्छ। तैपनि पानी परे पनि त्यहाँ भिडियो सर्टहरू चाहिँ लिएर आउँछु है गाइज, लिएर चाहिँ आउँछौँ जसरी भए पनि। एकान्त पुग्नै लाग्यो है 40 मिनट। अलिकति तल आएर भैँसीपाटी जाने बाटो है, बङ्गमती जाने बाटो छिरेको छौँ। यहाँबाट चाहिँ सर्टकट पर्छ, ठ्याक्कै मञ्जुश्री पार्कमा निक्लिन्छ है यो बाटो। उता माथिबाट चाहिँ ऊ त्यो ग्रिन हाउस भएको ठाउँबाट चाहिँ यस्तो राइट लिने हो। यो चाहिँ ठ्याक्कै चोभारको तल निस्क्यो है। सो जाने हुन्छ हामी लेफ्ट है गाइज। यहाँबाट माथि गयो भने ओपी लाइन किर्तिपुर है, बल्छु जाने बाटो। यताबाट अब हामी सिधै कहाँ निस्किने हो, यहाँबाट दक्षिणकालीमा गएर चाहिँ हजुरहरूलाई अपडेट दिउँला है। यहाँको टौदहमा पनि हल्का भिडियो बनाउँ भनेर सोचेँ, टौदहमा बस्दिनँ होला है। सो बाहिरबाट हल्का सिन देखाइदिउँला नि हजुरलाई है। मौसम चाहिँ यार गाइस खराब भएको हो कि यो भाइकोले गर्दा हो, ठिक ठिकै छ अहिलेसम्म पनि है। सो त्यस्तो खराब होला जस्तो छैन है। हामी चाहिँ फाइनली अहिले तौद पुगिसकेको छौँ है। यहाँबाट तौद देख्न सकिन्छ। अहिले चाहिँ पानी पर्न लागेको छ, अनि सो छिटो जानुपर्छ नि त। सो यहाँ बस्ने हुँदैन है, हामी उतै गएर भेटौँला है, फर्पिङ साइडतिर गएर। बबालको रोड छ, बबाल फाइनली। सो यहाँ पनि सानो एउटा हात्ती छ कि, सानो हात्ती, यसलाई पनि हात्ती वन समथिङ के भन्छ भनिरहेको थियो कि अस्ति नै हामी यहाँ बस्दाखेरि। यो बाटो पनि सर्टकट चाहिँ उता माथि निस्किँदो रहेछ होइन। हामीले यो बाटो पिच हुँदाखेरि चाहिँ हामी त्यो बाटो थाहा भएको कि हामीलाई यो बाटो छ भनेर। यो हामी कहिलेको कुरा भन्दाखेरि यो मार्खु जाँदाखेरिको कुरा होइन, हाम्रो यसो नै भाइसँग जाँदाखेरिको कुरा हो। त्यतिखेर चाहिँ यो बाटो चाहिँ त्यस्तो थियो कि, तर दामी बनाएछ है यो बाटो चाहिँ। अब उतातिर कतिको रफ छ कस्तो छ होइन, म दक्षिणकालीबाट बताउँछु है केटा हो, ठिक छ, I mean भन्छु भनौँ न। यतै यतै फर्पिङ भन्छ होला है अलिकति माथि। तर बाटो चाहिँ सबै पिच छैन भने जस्तो छ है गाइज। सिस्नेरीको अलमोस्ट ठाउँमा चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै पिच भइसक्यो होला, जुन हामी जाने टाइममा भन्दा पनि होइन। सो हेरौँ के कसो छ बाटो है। रमाइलो ठाउँ एउटा घुम्ने ठाउँ चाहिँ छ है। यहाँ पनि मन्दिर चाहिँ छ है। यहाँलाई चाहिँ पहिला फर्पिङ भन्थ्यो कि मलाई, अब I don't know. यहाँ पोखरी छ, माछा साछा राख्ने ठाउँ, अनि माथि चाहिँ देउता छ है। दक्षिणकाली चाहिँ पुग्न लाग्यौँ है। यहाँ चाहिँ दुईवटा बाटो आउँछ, यहाँ माथिबाट होइन, एउटा चाहिँ मार्खु जानलाई चाहिँ होइन यताबाट जान्छ, तर मलाई जहाँसम्म लाग्छ यताबाट पनि जान्छ होला है, I don't know है। यता चाहिँ पुलिस स्टेसन एउटा आउँछ, लाइक यता पुलिस स्टेसनबाट यता माथि गयो भने हेटौँडाको बाटो हो है। सो हामी चाहिँ यो बाटो नगइकन तल्लो बाटो जानुपर्ने हुन्छ। केटालाई रोके जस्तो छ खै। आएको मलाई चाहिँ के गरेन, यो मेरो पछाडि चाहिँ यसलाई चाहिँ होइन डकुमेन्ट्सहरू सबै चेक गरेर के, लाइक म पनि स्लोली नै आएको थिएँ, मलाई चाहिँ रोको भनेन है। हेर्दा पनि चोर जस्तो छ अरे जिस्केको है। अब उनीहरूको मुडको भरमा पर्छ होइन। एकचोटि तपाईँहरूलाई याद छ भने हामीले एउटा बच्चालाई होइन बुन्डोलमा हामी राइड गर्न आउँदाखेरि चाहिँ हामीले त्यो प्रहरी चौकीमा चाहिँ बच्चा यस्तो यस्तो गरेर आएको भन्दाखेरि हामीलाई यतापट्टि प्रहरी चौकीमा जानु भनेर है उहाँको प्रहरी चौकीमा हामीले बच्चा बुझाएको थियौँ है। त्यो चाहिँ मैले हिन्दीमा बनाएको थिएँ त्यो भिडियो, तपाईँहरूलाई याद छ भने चाहिँ है, हेर्नुभएको छ भने कतिजनाले। सो त्यो बच्चाको के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब प्रहरीहरूलाई हामीले सोद्धाखेरि त्यति बेला चाहिँ हामी सम्बन्धित ठाउँमा पुर्याइदिन्छौँ, तपाईँहरू चिन्ता नमान्नु, प्रहरीको ठाउँमा पुगेपछि चाहिँ अब हामीले हेर्ने हुन्छ भनेर भनेको थियो होइन। बच्चा चाहिँ लाइक भागेर आएको भन्दै अनि यहाँ हाम्रो पुलिस स्टेसनमा दिएको थियौँ कि यहाँ यो ट्रक रोकेको ठाउँमा पुलिस स्टेसन छ, अनि त्यहाँ दिएको थियौँ कि हामीले यतानिर है। सो यस्तो पनि काम गरियो है। सो I think यो बाटो जाने हो हामी है। सो यहाँबाट तल गयो भने चाहिँ दक्षिणकाली, सो यहाँबाट ऊ सिस्नेरी हेटौँडा है, कुलेखानी जाने बाटो। हेटौँडा 60 किलोमिटर, हेटौँडा गएर आउने क्या केटा हो, 60 किलोमा हेटौँडा पुग्छ रे यो बाटो। सो दक्षिणकाली मातालाई यहीँ दूरबाट दर्शन है। सो परमेश्वर दक्षिणकाली माता, सो हामी सबैको रक्षा गरून् माता, सबैको रक्षा गरून्, मेरो भ्युवर्सहरूको पनि रक्षा गरून् है। धुलामे बाटो आयो क्या गाइज, नआएको धेरै भयो नि त यो ठाउँ होइन, अफरोड आयो गाइज। पानी पऱ्यो भने चाहिँ यो डेन्जर हुन्छ नि त यो बाटोलाई, त्यही भएर चाहिँ छिटो जानुपर्छ गाइज, यहीँ त चिप्लिन खोज्छ। पानी पर्न थालिसक्यो गाइज, भरे फर्किँदा लोड दुःख पाउने हो कि I don't know है। नो यहाँको क्लाइमेट चाहिँ चेन्ज भइरहन्छ है। भरे फर्किँदाखेरि त लोड खतम हुन्छ क्या यार, लाइक बिस्तारै हिँड्नुपर्ने हुन्छ यस्तो बाटो चाहिँ। यहाँ चाहिँ अलिकति डेन्जरस छ गाइज, राम्रो हुने हो क्या केटा हो। ओ फाइनली यहाँबाट चाहिँ बिच भेट्यो है। स्कुटरलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो होला, खै कहाँ पुग्यो त्यो, आएकै छैन। यहाँबाट त फुल पिच जस्तो छ नि गाइज, यहाँबाट त है बाटो त रमाइलो आयो। अर्को तिनवटा ब्याट्री थियो, एउटा फुल चार्ज छैन, सो एउटा चाहिँ फुल चार्जवाला सक्यो, एउटा फुल चार्जवाला बाँकी छ। अब त्यो स्टेसनरीमा मात्र अन गर्छु। सो इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँमा मात्रै हजुरहरूलाई भिडियो लिन्छौँ नि है। बाटो चाहिँ हल्का अब यहाँबाट पिचै छ है, त्यस्तो खराब बाटो चाहिँ देख्दिनँ मैले, उता तल पनि हेरेको थिएँ, राम्रै छ बाटो, डेडली डेडली नै छ बाटो। लाइक यहाँबाट बाटो देख्दाखेरि मस्त लागिरहेछ मलाई, यहाँबाट है क्लियर देखिरहेछ, अलग्गै दुनियाँमा आए जस्तो फिल हुन्छ क्या पहाडहरू हेर्नु होइन। I love it guys है। खोला चाहिँ देखियो है। यो चाहिँ खानाको लागि अलिअलि किन्यौँ है, अलि माथिबाट जाने अरे, आज चाहिँ टन्न हुँदैन भने जस्तो छ है।
एकचोटि चाहिँ हामी खोलैबाट छिरे जस्तो लागेको थियो है मलाई। सो अलि माथिबाट उताबाट जाने भनेको छ है। हँ? टट। के भन्छ भनेको त स्कुटर धुने हो कि के हो भन्छ। अचम्म यार। अब 10 मिनटमा हामी पुग्छौँ होला, 10 मिनट पनि पर्दैन होला। अब भिडियो सिडियो बनाउँदै गयो भने पुग्छौँ होला। लगभग कति बज्यो? 1 नै बज्यो गाइस, 1:09, 11:09मा हिँडेँ अनि 2 घन्टा ठ्याक्क लाग्यो। राइडरहरू कोही छ भने चाहिँ 1-1.5 घन्टामा चाहिँ मजाले पुग्ने रहेछ है। पहिला हामी यताबाट आयो जस्तो लाग्यो। पहिला चाहिँ हामी खोलाको बाटो आउनु पर्थ्यो, अहिले आउनु पर्दैन रहेछ। अब उ त्यो पुल भएपछि ठ्याक्क सिस्नरी है। मा प्याक प्याक है, स्विमिङ पुल चाहिँ यही हो, त्यो टन्नै छ। अब चाहिँ हामी टिकट काउन्टरमा जान्छौँ। टिकट काउन्टरमा 50 रुपियाँ पर्छ भनेको छ। यसको टिकट चाहिँ कहाँ काट्ने होला? ऊ त्यहाँ काट्ने होला हो, हो टिकट उता काट्ने होला। सो वाइल कति हो सिस्टर एउटाको? एउटा एकजनाको 50 रुपियाँ पर्ने भयो है। ओके हस् भयो, जाँदा हुन्छ होला नि। यो कसलाई देखाउनु? 20वटा भेट्छ। सो गाइड सुन्नुभयो नि, यहाँको लोकल दाइले भन्नुभएको 20वटा जति पोखरी छ अरे है। सो मेन चाहिँ केटाहरू यहाँ खेल्छ है, अनि हामी चाहिँ भित्रबाट छिर्नु मिल्छ अरे। उतै बाटो छ अरे। जाउँ गुफा। ओ टाउको ठोक्ला मेरो। के ब्याग? हामी पहिला नुहाएको झर्नामा चाहिँ जान खोजिरहेको छु म होइन। यो फर्स्ट सेकेन्ड अनि थर्ड छ कि, त्यहाँ चाहिँ जान सोचिरहेको छु। पानी क्या सङ्लो है। केटाहरूले सिस्नरीमा शुद्ध माछा मार्न छोडेन है। लाइफको इन्जोय भने यो पो हो त, यस्तो पो हो त पारा। सही हो केटा हो। भेट्यो भने चाहिँ पोलेर खाउँला, भेट्ने चान्स चाहिँ सानो सानो इतुर इतुर चाहिँ छ है। केटाहरू खोज्दैछ, मेहनत चाहिँ जारी छ। यतिको चाहिँ हुनु पऱ्यो है केटा। घुम्न आएपछि यतिको रमाइलो भएन भने त के मजा त होइन लाइफको, हो कि होइन? इन्जोय गर्ने टाइममा इन्जोय गर्ने हो नि त, बुढो भएपछि सकिगयो त। ओ ल्या केटा ल्या।
भिडियो बना जुम गरेर।
ल्यायो, ल्यायो, ल्यायो। यसको आमा बाउले थाहा भयो भने मार्ला, तिमीहरूलाई छोडिदेऊ। केटाहरूले पैसा फुल उसुल गर्यो, तिरे 50 रुपियाँ, 500को माछा होला यार। गर्छ केटाहरूले। यतिको चाहिँ पैसा उसुल चाहिँ हुनु पऱ्यो केटा हो, यतिको चाहिँ हुनु पऱ्यो। केटाहरू भ्लगमा आउनु पऱ्यो रे, भ्लगमा केटाहरू। तिमीहरू कहाँबाट आएको?
हामीहरू सेम्बुबाट डल्लु डल्लु गरिदिनु पऱ्यो है उडेन भ्लगलाई।
सेमुबाट? केटाहरू नाङ्गै छ तै पनि जोसिलो छ है केटाहरू।
लाइक र सब्सक्राइब है सबैजना।
सिस्नरीमा पानी चिसो छ भाइ?
एकदमै जाडो छ, सकिँदैन यहाँ खेल्न त।
जमान भनेको जमान। के हुन्न भने आइज। छिरा यहाँ न यहाँ। मलाई चाहिँ रमाइलो भइरहेको छ यहाँ। केटाहरूले चाहिँ आगो सागो बाल्ने भनेको छ त्यो भाइहरूले। सो एकछिन आगो सागो ताप्नु पर्ला है, अनि यहाँबाट चाहिँ निस्किनु पर्ला है गाइज। अहिले चाहिँ हामीलाई पुग्यो, लास्ट जाडो भएको फिल भयो है। त्यहाँ एउटा सर्ट लिएर आउँछु म। क्रिस्टल क्लियर छ कि पानी चाहिँ वाइल्ड है, रमाइलो बबाल रमाइलो भयो है।
केटाहरूले त वाइल्ड गर्नु लागेको छ यहाँ त, पेट्रोल सेट्रोल ल्याएर है केटाहरूले त माछा समाते, माछा समाते खोइ केटा पोलेर खाने हो क्या माछा हो? के हो कि केटा हो यो चाहिँ भएन नि त यार। तिमीहरूले खाएको यो, तिमीहरूले खाएको? यस्तो चाहिँ गर्नु भएन कि। जुनै पनि सुन्दर ठाउँमा जान्छु होइन, यस्तै यस्तै चिजहरू मात्रै देख्छु कि म, लाइक फोहोर गर्ने, प्लास्टिकहरू है, बेडसिसी खाने है, यो चाहिँ कन्ट्रोल गर्नुपर्छ है गाइज। यस्तो राम्रो ठाउँ छ होइन, हामीले नै सफा गर्ने हो कि हामीले नै राख्ने हो कि। यो आउँदाखेरि कति रमाइलो छ हेर्नु त यो ठाउँ होइन, लाइक स्वर्ग के टाइप होइन, स्वर्ग टाइप। के भन्ने यार, के भन्ने केटा। हाम्रो चाहिँ त्रिशुलीबाट मेरो भाइ पनि आइरहेको छ है, ठुलो मम्मीको छोराको छोरा है। सो भेटेर केटाहरू पनि सँगै जाने होला। ओ तिमीहरू सँगै जाने हो, सँगै जाने हो, बस्ने हामी गइराखौँ है, पछि घरमा आइज नि त शनिबार। नम्बर छ होइन, फोन गरेर आइज त है। मान्छेहरू यहाँ नुहाउनु आउँछ होइन, 100 रुपियाँ पैसा तिरेर 50 रुपियाँ तिरेर, यसले 50 रुपियाँको शुद्ध बालुवा शुद्ध लिएर गएछ। यस्तो पनि हुन्छ कहीँ, पुरा फुल पैसा वसुल भन्ने पनि हुन्छ। यसले बालुवा लगाए कसम भने है, के भन्ने यसलाई, यति बालुवा बगेको छ कि है, मैले भयो भन्दैछु मान्दैन। हेर्नु न एक रुममा हाल्नुलाई यत्रो बालुवा टेट माथि खेलेर है। सो हामी चाहिँ निस्किन लागेको छौँ है। के छ रमाइलो छ यो ठाउँ, सो नराम्रो भन्नु मिल्दैन, रमाइलो हो। म पहिला पनि आइसकेँ। सो बस्नु र पानी सानी परेन भने चाहिँ एकदम दामी चिलको प्लेस हो है।
सरहरू जानुभएको छ।
ओ बाइक खसेर गाइस यहाँ त के हो, ऊ त्यहाँ तलै पुगेछ यार। बाइक त तलै छ होला सर।
तलै होला।
ए लेडिज र जेन्ट्स खस्या भन्थे, अब अत्तो पत्तो चाहिँ छैन है।
त्यो कतै होइन, त्यो एकजना तल गएको रहेछ भाइ, अनि उसको मोबाइलमा फोन आएको रहेछ क्या, अनि मोबाइल दियो त्यो घरवाला मान्छेले भन्दैछ यस्तो यस्तो खसेको रहेछ।
ए ए ए आजको घटना चाहिँ होइन यो है।
आजको होइन, आएपछि त होला नि एक हप्ता।
केटा खाली रोड भनेर कुदाउँछु केटा होइन, भिरपाखाबाट गयो भने।
यो यतैबाट आयो होला क्या, यतैबाट आयो होला, सर्लक्क यता मोड छ नि त टर्निङ आयो होला, सिधै गयो होला सर्लक्क।
हजुर हजुर भ्याएन होला,
होइन, नेपालीलाई चलाउनु परेपछि बाटो राम्रो भए पनि छैन,
उतै उडाउँदैन
नहुने।
नराम्रो भए पनि डर छैन। नराम्रो भए सरकारले कहिले बाटो बनाएन भने बाटो बनाइदियो फिलिने।
कहाँ बाछहरू हो ऊ त्यो मान्छेहरू अझ तल हेरिरहेको छु, अझ त्यहाँबाट पनि।
तल छ नि, कहाँ माथि छ त बाइक यता छ जस्तो लाग्यो।
अँ मलाई पनि ऊ त्यो।
यही त हो नि बाइक
हस् त धन्यवाद सर।
होइन, उतैबाट आयो होला, त्यो सिधै गयो क्या तल, स्पिड होला, कन्ट्रोल गर्न सकेन होला, गयो।
अँ हस् त धन्यवाद सर इन्फर्मेसनको लागि। सो हामीले सरसँग अलिकति जानकारी लिएको, एक हप्ता अगाडिको घटना अरे, मान्छे चाहिँ डेटै छ अरे, यो अहिलेको घटना होइन भन्नुहुन्छ। सो धेरै पछि, धेरै दिनपछि चाहिँ अब गाउँलेले थाहा पाएको होला यो है। कहिले भएको दाइ थाहा छ?
थाहा त थिएन, 9 दिन भयो रे अघि भर्खरै सोधेको, 9 दिन भयो रे हराएर चाहिँ।
ए 9 दिन, 9 दिन। ए
अघि भर्खरै गोठालो जानु भएको हजुरआमाले देख्नु भएको।
ए पुलिस सरहरूलाई पनि थाहा थिएन अरे, खबर चाहिँ भर्खर आयो अरे। गोठालो जाने आमाले चाहिँ देख्नु भएको अरे, हजुरआमाले चाहिँ मान्छे लडेर एउटा जेन्ट्स एउटा लेडिज छ अरे, बाइक तलै पुग्यो अरे भिरबाट है। सो खबर आएर हेर्न आउँदाखेरि लास छ अरे, तर दुईजनाको बाइक पनि तलै छ भन्नुहुन्थ्यो पुलिस सरले पनि है। अनि टर्निङमा उताबाट आएको होला खस्या भन्नुहुन्छ। अब 9 दिन भनेपछि त बाँच्ने कुरै भएन, 9 दिनपछि देखिया भनेपछि त है। सो डेटै होला है गाइस, अलि सम्हालेर कुदाउनु होला है, जिन्दगी नै रहेन भने त होइन के मजा भयो र होइन। सो अब त्यहाँ धेरै बसिरहेर राखेनौँ है, अब त्यही हो, दुवैजनाको आत्माले शान्ति पाओस् है। सो यसरी चाहिँ नकुदाइदिनु होला भन्छ है, कुदाउनु पर्छ ठाउँ हेरेर, सो लिमिटमा कुदाउनु होला। त्यही गाइस, अब फर्किँदै गरेको भिडियो त के लिनु, आजको भ्लग चाहिँ मैले अघि नै एन्ड गर्न चाहिँ सकेको थिएँ, तैपनि यहाँ यस्तो घटना भएको भएर चाहिँ हल्का जानकारी दिउँ भनेर है। सो अहिलेको यङ्स्टर हाम्रो भाइ बहिनीहरू होइन लोड कुदाउनु हुन्छ होइन, कन्ट्रोल छ भन्दैमा कुदाउनु त हुन्छ होइन, भन्न सकिँदैन भने मोडहरूमा चाहिँ अलिक स्पिड कम गरिदिनु होला होइन। त्यही भन्छु, सबैजनाको ज्यान ठुलो कुरा हो कि होइन, घरमा आमा बुवाहरू परिवार कुरिरहेको हुन्छ है, त्यो पनि हेर्नु होला। सो सुन्दा पनि कस्तो दुःख लाग्यो कि, अलिकति नमजा भयो है यस्तोहरू देख्दाखेरि। सो सेफ भएर चलाउनु होला है। सो हजुरहरू कतै जानु छ भने चाहिँ बिस्तारै चलाउनु होला, त्यही भन्छु। सो त्यही भन्दै आजको भ्लग यहीँ हुन्छ है। सो जो कोही पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने like comment share and subscribe गर्नु होला। त्यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल so vlog from Udayan vlogs, pride are pride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।